दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स।
राजसभाको महाधिवेशनकै बीचमा काठमाडौँ फर्किए प्रधानमन्त्री बालेन शाह। राजसभाको केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलले दिए उम्मेदवारी। राजसभाको नयाँ नेतृत्व चयन आजदेखि। पहिलो चरणमा केन्द्रीय सदस्य निर्वाचन गर्ने राजसभाको तयारी। राजसभाको केन्द्रीय समितिमा प्रधानमन्त्रीका सचिवालयका 3 जनाले दिए उम्मेदवारी। प्रदेशसभा खारेजी प्रस्तावप्रति जनमत पार्टीको आपत्ति। राजसभामाथि राजनीतिक बेइमानीको लगाइयो गम्भीर आरोप। राजसभाको केन्द्रीय सदस्य र पदाधिकारीलाई मतदान नगरी प्रधानमन्त्री बालेन शाह किन फर्किए त काठमाडौँ? नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी। सल्लाहकार र पिएको भत्ता फौज खडा गरेको सुन्दा अचम्म लाग्छ भन्दै बालेन शाहलाई गरे यस्तो टिप्पणी। राजसभाको महाधिवेशन उम्मेदवारीको विवरण विद्युतीय भोटिङ मेसिनबाट प्रविष्ट गर्ने राजसभाको तयारी। काङ्ग्रेस सदस्यता व्यवस्थापनको नयाँ तालिका असार 20 गतेसम्म अद्यावधिक गर्न पाइने काङ्ग्रेसले गर्यो निर्णय। राजसभा विचारविहीन होइन, व्यावहारिक राजनीति गर्ने दल हो, राजसभा सभापति रवि लामिछानेको भनाई। राजसभाको सामाजिक लोकतन्त्र साझा विवेकशीलकै राजनीतिक सिद्धान्त भएको रविन्द्र मिश्रको टिप्पणी। महाधिवेशन बहिष्कार गरेका अमरेशले रवि लामिछानेलाई यसरी दिए बधाई। एमालेका पूर्व मन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको मुद्दामा किन गरियो त पक्राउ? राजसभाको अर्थ राजनीतिक प्रस्तावना प्रदेश खारेजी र स्थानीय तह एक तिहाईले घटाउने सरकारको निर्णय। महेश बस्नेतको प्रश्न, विष्णु पौडेल माथिको अनुसन्धानमा कानुन किन पालना भएको छैन भन्दै उठाए गम्भीर प्रश्न। अख्तियारले तामेलीमा राखेका अनुसन्धानमाथि पनि छानबिन आवश्यक। बालेन सरकारको नजरमा के हुन सक्छ त? बालेन शैली सुशासनको आवरणमा लोकतन्त्र विसर्जन गर्न खोजेको नेकपा एमाले लगायो गम्भीर आरोप। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने राजसभा सभापति रवि लामिछाने। राजसभा महाधिवेशनले तय गरेका 6 राजनीतिक कार्यदिशाहरू के के हुन् त? यस विषयमा महत्त्वपूर्ण जानकारी। राजसभा विवादमा सर्वस्वीकारोक्ति, रविको सन्देश र निर्देशनको संकेत के हो त? यस विषयमा विशेष जानकारी। विष्णु पौडेलको गिरफ्तारी प्रतिशोध र गैर कानुनी पूर्ण भएको नेकपा एमालेको ठहर। राजसभाको प्रशंसा गर्दा आलोचित बनेका बाबुराम भट्टराई भन्छन्, नयाँ राजनीतिक शक्तिप्रति समर्थन स्वाभाविक हुन्छ भन्दै दिए प्रतिक्रिया। राजसभाका 99 केन्द्रीय सदस्यका लागि 400 बढीको उम्मेदवारी, मतदान प्रक्रिया भने हुँदैछ ढिलाइ। राजसभाको केन्द्रीय समितिमा प्रधानमन्त्री बालेन शाहको सचिवालयका 3 जनाले दिए उम्मेदवारी। निर्वाचन प्रक्रिया चलेपछि बालेनको शुभकामना, सबै सफल हुनुहोस्, देशलाई सफल बनाउनु पर्छ भन्दै दिए प्रतिक्रिया। विष्णु पौडेलमाथि लगाइएको आरोप के भने त उनका वकिलहरूले? श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कडा कारबाही हुन्छ, सरकारका प्रवक्ताको भनाई। बालेन पक्षबाट सुनिल उपसभापति, भूपदेव महामन्त्री, प्रवक्तामा प्रमोद र सुदन सचिवालय सदस्य गराउने राजसभाको तयारी। बालेनको जमेर प्रशंसा गरेका सीके राउतले 3 दिनमै किन भइरहेका छन् त फायर? केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका गणेश कार्की भन्छन्, प्रतिस्पर्धा मैत्रीपूर्ण र स्वस्थ हुनुपर्छ भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह पार्टीको महाधिवेशन नसकिँदै राजधानी फर्किएका छन्। श्रीमती र छोरीसहित महाधिवेशनको लागि असार 7 मा भरतपुर गएका बालेन आज बुद्ध एयर मार्फत राजधानी फर्किएका हुन्। बालेनसहित उनका सचिवालयका कतिपय सदस्य पनि फर्किएका छन्। चितवनको यात्राका क्रममा बालेनले पर्यटकीय क्षेत्र सौराहा पनि पुगेको जानकारी दिएका थिए। पछिल्लो समय उनले महाधिवेशनको चुनावी प्रक्रियामा सभापति रवि लामिछानेको उम्मेद्वार मिया प्रस्तावक बनेका बालेन चुनावमा भाग नलिई फर्किएका छन्। उनी स्वत केन्द्रीय सदस्य बन्ने र उनलाई राजसभाले वरिष्ठ नेताकै रूपमा स्थापित गर्ने देखिएको छ। तर पछिल्लो समय उनले गर्न खोजेका कामहरूको विषयलाई लिएर भने राजसभाभित्र पनि आवाज उठिरहेको छ। खास गरी उनले बालेन पक्ष र रवि पक्ष भित्र देखिएका गुटगत सञ्चालन गर्न सक्ने समेत आरोप लगाइरहेका छन्। तर राजसभाभित्रका केही उनी निकट नेताहरूलाई भने पार्टीले कुनै पनि निर्वाचनको प्रक्रियामा सहभागी नभइकन उनलाई निर्वाचनको प्रक्रिया बेगर नै पार्टीबाट राम्रै पद दिने अनुमान गरिएको छ। तर यस्तो अवस्थामा पार्टीले उनका निकट स्थललाई भने चुनावमा सहभागी हुन अनुरोध गरेको समेत जानकारी आएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू विरुद्ध राज्यका तिनै अङ्गका दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साधिएको बताएका छन्। राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै लामिछानेले सहकारी प्रकरणलाई आधार बनाएर आफू र पार्टीमाथि योजनाबद्ध रूपमा राजनीतिक आक्रमण गरिएको दावी गरेका छन्। उनले नेपाली काङ्ग्रेस नेतृत्वको सरकार बने पछाडि राजसभा विरुद्ध खुला राजनीतिक प्रतिशोध सुरु गरेको बताएका हुन्। राजसभामाथि नाङ्गो राजनीतिक प्रतिशोध सुरु भयो, त्यसका लागि संस्थागत संयन्त्र प्रयोग गरियो। उनले भनेका छन्, संसदीय विशेष समितिको निष्कर्ष विपरीत सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित आरोप लगाएको बताएका छन्। लामिछानेले आफू विरुद्ध एकपछि अर्को मुद्दा थपिएको, अभियोजन विस्तार गरिएको तथा रातारात जेल स्थानान्तरण गरिएको भन्दै आफूलाई अन्तिम इच्छा समेत सोधिएको बताएका छन्। एकपछि अर्को मुद्दा थपियो, अभियोजन विस्तार गरियो, रातारात जेल सारियो, अन्तिम इच्छा समेत सोधियो। उनले भने त्यो कुनै सामान्य प्रक्रिया थिएन, राजनीतिक प्रतिशोधको पराकाष्ठा थियो। उनले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गको दुरुपयोग गरेर आफूलाई निराशा बनाइएको भन्दै व्यवस्थापिकातर्फ संसदीय छानबिन समितिको निष्कर्षलाई राजनीतिक हतियार बनाइएको, कार्यपालिकालाई अत्याचारको कारखाना बनाइएको र न्यायपालिकालाई समेत दुरुपयोग गरेको बताएका छन्। न्यायपालिकाको समेत दुरुपयोग भयो। उनले भनेका छन्, म र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध राज्यका तिनै अङ्ग प्रयोग गरेर सुनियोजित राजनीतिक हमला गरिएको छ। उनले आफू र पार्टीभित्र भएका घटनालाई सङ्गठित राजनीतिक अपराध भएको भन्दै त्यसको संलग्न राजनीतिक पात्रहरू अहिले संसदमा नभएको समेत बताएका छन्। यदि यो राजनीतिक प्रतिशोध थिएन भने किन जनताले त्यसको विरोध गरेका हुन्, किन त्यसको संलग्नता धेरै पात्रहरू आज संसदमा दोहोरिन पुगेका छन्, उनले अगाडि थपेका छन्। उनले प्रश्न अगाडि गर्दै भने सिङ्गो देशले नै अन्याय गरेको महसुस जनताले गरेका भएर अहिले एमाले र काङ्ग्रेस बढारिएको समेत उनले निष्कर्ष निकालेका छन्। यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 7 दिनका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहने भएका छन्। उजुरी पक्राउ पुर्जी थमाएर सुर्खेतबाट काठमाडौँ ल्याइएका पूर्व अर्थमन्त्री पौडेललाई विशेष अदालतले मंगलबार 7 दिन हिरासतमा राख्न म्याद थपेको बुझिएको छ। यसरी म्याद दिनु अगाडि न्यायाधीशहरू नारायण प्रसाद पौडेलले हेमन्त रावल र उमेश कोइरालाको इजलासमा बहस भएको थियो। जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएको अवस्थामा अदालतले समर्थन जनाएको र नजनाउने भन्ने निर्णय गरेको विषयलाई लिएर पनि पौडेलको हकमा लामो समय बहस भए पछाडि अदालतले 7 दिनको हिरासतमा राख्न म्याद दिएको बताइएको छ। विभागको तर्फबाट उपन्यायाधीश वक्ता बद्रीकुमार कार्की र भीमसेन काफ्लेले बहस गरेका थिए। उनीहरूले बहसको क्रममा पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार कारणहरू पेश गरेको समेत जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरणकै कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका दीपक भट्टसँग कनेक्सन देखिएको भन्दै पौडेललाई पक्राउ गरिएको हो। भट्टको एकल नियन्त्रणमा रहेको हिमालयन एसेन्ट्स म्यानेजमेन्ट प्रणालीको श्रीराम टुवाको उद्योग प्रणालीमा 20% सेयर किनबेच गरेको विषयमा पौडेललाई जोडेको समेत आरोप लगाइएको छ। 20% सेयरको मूल्य किताबी मूल्य अनुसार करिब 30 करोड पर्ने गरी बहसको क्रममा सरकारी वकिलले बताएको बताइएको छ। तर बिक्री गर्दा 3 करोड 75 लाख बिक्रीमा गरेको देखाएको उल्लेख गरिएको छ। यो सेयर दिलाउनका लागि पौडेलले अर्थमन्त्री हुँदा राजनीतिक प्रभावको दुरुपयोग गरेर र भट्टलाई 26 करोड 25 लाख भन्दा बढी रकम सम्पत्ति शुद्धिकरण गर्नका लागि आफै संलग्न भएको बहसको क्रममा सरकारी वकिलले उठाएको समेत जानकारी दिएका छन्। 3 करोड 75 लाखमा बिक्री गरेको देखाई राजनीतिक प्रभावको दुरुपयोग गरी आर्थिक लाभ आर्जन गर्ने उद्देश्यले भट्टलाई 26 करोड 25 लाख रुपियाँ भन्दा बढी रकम सम्पत्ति शुद्धिकरण गर्ने कार्यमा आफै प्रत्यक्ष संलग्न रहेको देखिन्छ। सरकारी वकिलको बहसको क्रममा इजलासले भनेका थिए, यसरी सेयर सस्तोमा किनबेच भइसकेपछि अर्थमन्त्री पौडेलले श्रीराम टोवाको उद्योगको लागि सुपारी आयातमा सहजीकरण गरिदिएको समेत आरोप लगाएका छन्। हिमालयन रिइन्सुरेन्सको लाइसेन्स प्राप्त गर्दा सहजीकरण गरेको 7वटा बीमा कम्पनीलाई इजाजतमा सहयोग गरेको र जनकपुर चुरोट कारखानाको इजाजत उपलब्ध गराउने योजना बनाएर कार्यान्वयन गर्ने प्रक्रिया सुरु गरेको आरोप समेत बहसका क्रममा उठाइएको छ।